डाकिनीको कुरा गर्नुभएको थियो नि, डाकिनी भनेको चाहिँ के हो खासमा?
अब यो योगमा चक्रमा चाहिँ त्यहाँ अब डाकिनी, राकिनी, लाकिनी, काकिनी, शाकिनी, हाकिनी भनेर देवीहरूको वर्णन गरिएको छ। त्यो चाहिँ अब तन्त्रमा कतिपय ठाउँमा डाकिनी भनेको अर्कै अर्थ पनि गरिएको छ त्यहाँ चाहिँ नि। तर हामीले यो चाहिँ नि स्वर विज्ञानमा चाहिँ नि डाकिनी भनेको चाहिँ हाम्रो पृथ्वीको महाशक्ति देवी। डाकिनी भनेको चाहिँ पृथ्वीकी देवी, मूलाधारकी देवी।
हजुर।
राकिनी भनेको स्वाधिष्ठान जलको देवी। अनि लाकिनी भनेको चाहिँ नि मणिपुर अथवा अग्निकी देवी।
मणिपुर।
अनि काकिनी भनेको चाहिँ नि वायु अनाहत चक्रकी देवी। अनि शाकिनी भनेको चाहिँ हाम्रो विशुद्ध चक्र आकाशकी देवी।
विशुद्धको।
अनि हाकिनी भनेको चाहिँ हाम्रो आज्ञा चक्र, हाम्रो पिनियल पिट्युटरी मस्तिष्कको चाहिँ त्यो देवी, सूक्ष्म शरीरको देवी भनौँ न। यसरी चाहिँ यहाँ देवीहरूको पनि, देवी भन्नुको मतलब के? देवी भन्नुको मतलब शक्ति, शक्ति जुन शक्तिद्वारा नै अहिले यो प्रकृतिको पनि सूर्य चन्द्र तारा चलाउनुको लागि त्यहाँ शक्ति चाहिन्छ।
शक्ति।
उनीहरू स्वयं आफैले चल्ने र चलाउने होइन, त्यहाँ विशेष शक्तिद्वारा सञ्चालित हुन्छ त्यो। त्यो विशेष शक्तिको नाम नै हाम्रो चाहिँ नि जुन बाहिर चाहिँ नि सातवटा ग्रह रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यो सातवटा ग्रह। अनि हाम्रो शरीरमा चाहिँ सातवटा चक्र, यहाँ चाहिँ मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार, यिनै चाहिँ नि ती चाहिँ नि तत्त्वको चाहिँ देवी हुन्। देवी चाहिँ नि भनेपछि जस्तो शिव र शक्ति भनिन्छ नि त, शक्ति मात्रै पनि अधुरो मानिन्छ, शिव मात्रै पनि अधुरो मानिन्छ।
हो।
जहाँ शिव र शक्ति हुन्छ अनि त्यो शक्तिशाली हुन्छ भन्ने छ नि त। यहाँ शिव भन्ने बित्तिकै हामीले त्यहाँ शक्ति हुनुहुन्छ, शक्ति भन्ने बित्तिकै त्यहाँ शिव हुनुहुन्छ। यहाँ जसरी दिन र रात चाहिँ नि, दिन भन्ने बित्तिकै त्यहाँ रात हुनै पर्छ त्यहाँ चाहिँ, अनि रात छ भने त्यहाँ दिन पनि हुनुपर्छ। त्यो दुईवटा अस्तित्व चाहिन्छ नि त, भने यसको अर्थ हो यहाँ। तर यसलाई चाहिँ हामीले चाहिँ डाकिनी भनेर तन्त्रमा त्यसको अर्कै अर्थ पनि गरिराखेको छ, बुद्ध तन्त्रमा फेरि अर्कै अर्थ गरिराखेको देखिन्छ। हामी त्यता नजाउँ। हामी चाहिँ हामीले यहाँ डाकिनी, राकिनी, लाकिनी, काकिनी, साकिनी, हाकिनी यो जुन चाहिँ नाम हो त्यो चाहिँ हाम्रो चाहिँ मूलाधार चक्रको शक्ति। जस्तो अब हामीले कतिपय कुराहरू चाहिँ नि एउटा विद्यार्थीलाई, भर्खरको बच्चालाई नर्सरी पढाउँदाखेरिमा क ख ग घ ङ सिकाउनु छ। अब उसलाई सिकाउनलाई हामीले त्यहाँ गलत, जस्तो कपुरी क, खरायो ख, गदा ग, ख गरायो, खदा खरायो हो त, ग गदा हो त, होइन नि त। तर झुटा बोलेर भए पनि त्यो बच्चालाई हामीले चाहिँ क ख सिकाउने हो नि त। उसले चाहिँ क ख सिकेपछि त्यो कपुरी खरायो गदा भन्ने नै पर्दैन नि, चाहिँदैन नि,
उसले चाहेका कुरा गर्न सक्छ आफै, उसले आफैले खेलाउन सक्छ।
सकिहाल्छ नि, होइन? भने ठिक त्यसरी नै चाहिँ अब अहिले मैले के भन्छु भनेदेखि मूलाधार चक्र कि पृथ्वी तत्त्व कि डाकिनी महाशक्ति महादेवीको चारवटा हात अनि पहेँलो वस्त्र र आभूषण धारण गरेकी सिंहमाथि बसेकी शक्तिशाली। यो शास्त्रमा छैन है, यो चाहिँ मैले भनेको, यो चाहिँ मैले भनेको, यो कल्पना हो। यो चाहिँ कल्पनै गरेर भए पनि त्यो एउटा विद्यार्थीले, एउटा साधकले चाहिँ उसले शक्तिको जगाउन सक्ने चाहिँ उसले चाहिँ उपाय भन्छ, त्यही हो नि त खोजेको त, त्यही हो नि त, होइन? त्यस कारण त्यो शास्त्रमा छैन। तर मैले भन्छु के, डाकिनी महाशक्ति महादेवीको चारवटा हात, जस्तो राकिनी महाशक्तिको त्यो छवटा हात, लाकिनी महाशक्तिको 10वटा हात, अनि काकिनी महाशक्तिको 12वटा हात, अनि साकिनी महाशक्तिको त 16वटा हात, 16 16वटा हात। यस्तो शक्ति, महाशक्ति महादेवी। किनकि पृथ्वीभन्दा जल धेरै शक्तिशाली, जलभन्दा तेज शक्तिशाली, तेजभन्दा वायु शक्तिशाली, वायुभन्दा आकाश शक्तिशाली। त्यो पृथ्वीलाई चारवटा हातले मात्रै पुग्थ्यो भनेदेखि आकाशलाई त 16 16वटा हात चाहिन्छ त। त्यो हात भन्नुको मतलब शक्ति, शक्ति यहाँ, होइन? त यसरी चाहिँ नि हामीहरूले अब यहाँ त्यो चाहिँ नि हामीले जस्तो अब लम वम रम यम हम ओम लम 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 वम वम वम। जस्तो हामीले प्रेसर हाई भयो, उसको चाहिँ अब चाहिँ प्यारालाइस भयो, पक्षघात भयो, अनि एक त पक्षघात नहुँदै पनि प्रेसर हाई हुने बित्तिकै मुटुको समस्या हुने बित्तिकै जिब्रो आधा जिब्रो काम गर्दैन, लाटो न लाटो हुन्छ, प्रष्ट बोल्नै सक्दैन, त्यस्तो हुन्छ।
हुन्छ हुन्छ।
पक्षघात भएपछि त आवाजै आउँदैन। अब उनीहरूलाई पनि हामीले यसको अभ्यास गराउँछ कि ल लम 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 लम, जिब्रोको एउटा क्षेत्रलाई चाहिँ कम्पन गरायो नि त, वम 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 रम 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 रम, यो चाहिँ एकदम शक्तिशाली मन्त्र मानिन्छ। ए राम राधे रम रम रम, ठ्याक्कै यो नाभिको 72,000 नाडीलाई यसले एकदम एक्टिभ गराउने काम गर्छ।
हो।
यहाँ रम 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 रम, जिब्रो नै पुरा भाइब्रेसन, यहाँ रम रम, यहाँ रम रम रम, यसरी होइन नि त, रम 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 रम।
रम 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 रम।
त्यो यस्तो त्यो 72,000 नाडीलाई त्यसले क्रियाशील गराएर त्यो 72,000 नाडीको एक एक न्युरोन हाम्रो कोशिकासँग स्नायु मांसपेशीसँग उसको सम्बन्ध जोडिएको हुन्छ। यहाँ भाइब्रेसन होइन कि पुरा शरीरलाई उसले भाइब्रेसन गराइदिन्छ यसरी चाहिँ, त्यति शक्तिशाली हुन्छ त्यो चाहिँ रमध्वनि चाहिँ।
हो।
अनि हामी त्यस्ता प्यारालाइसका रोगीहरूलाई यो मन्त्र गराउँछौँ कि धेरै राम्रो काम गरेको देखिन्छ त्यो, होइन। त्यो यसरी चाहिँ हामीहरूले यो मन्त्रद्वारा चाहिँ नि हामीहरूले जुन चाहिँ नि मन्त्रहरूमा महामृत्युञ्जय मन्त्र एकदम शक्तिशाली, मृत्युलाई जित्ने भन्नुको अर्थ र अभिप्राय हो। त्यसमा यस्तो जिब्रोको भाइब्रेसन हुन्छ कि जसले चाहिँ हामीहरूको जिब्रोलाई असाध्यै लचिलो नरम मुलायम बनाइदिन्छ। जसको लचिलो नरम मुलायम छ। अहिले हामीले 50वटा मन्त्र जप्नुको अर्थ के भने मैले त्यो 50वटा मन्त्रलाई शुद्ध बोल्नु सक्नु पर्यो के, शुद्ध बोल्नु सक्नु पर्यो।
ठिक।
अहिले स्वर विज्ञानमा पनि चाहिँ मैले चाहिँ नि ल मलाई थाहा भयो मेरो दाहिने स्वर चलेको छ, सूर्य स्वर चलेको छ। सूर्य स्वर चलेको बेलामा चाहिँ नि मैले कुनै शब्द कसैलाई बताएँ या मैले चाहिँ सूर्य स्वर चलेको बेलामा दाहिने हातबाट कसैलाई मैले चाहिँ केही दिएँ भने, या मैले दाहिने श्वास मेरो सूर्य स्वर चलेको छ, त्यो सूर्य स्वर चलेको बेलामा मैले एउटा दियो बालिदिएँ भने त्यो यस्तो शक्तिशाली हुन्छ कि त्यो दियो चाहिँ नि 15 मिनट बल्ने दियो चाहिँ 4 घन्टा 8 घन्टा बल्न सक्छ। त्यो चाहिँ मैले बोलेको मान्दै नमानेको मान्छेले पनि उसले त्यो आज्ञालाई मान्न सक्छ, उसले चाहिँ त्यति शक्तिशाली हुन्छ।
हो।
तर हुनु पर्यो के त भन्दाखेरि त्यो श्वासमा त्यो यस्तोसँग कुम्भक हुनु पर्यो। अब योगको भाषामा यसलाई कुम्भक भनिन्छ। श्वास चाहिँ टक्क त्यसलाई रोकेर अलिकति लिक हुनु हुँदैन नि, अलिकति लिक भए पनि हुँदैन नि। अब त्यो चाहिँ अहिले यहाँ पेसागत रूपमा जुन स्वर विज्ञानको चाहिँ शिव स्वरोदयको अभ्यास गराइन्छ, अब त्यहाँ चाहिँ नि उनीहरूले यो रहस्य बताउँदैनन् के उनीहरूले चाहिँ, किनकि त्यो रहस्य खुलिहाल्यो भनेदेखि त उनीहरूकोमा क्लास चल्दैन फेरि चाहिँ त्यो चाहिँ है। त्यहाँ एकदम प्राणायामहरू अत्यधिक मात्रामा गर्नुपर्ने हुन्छ, किन प्राणायाम गर्दा गर्दा हामीमा त्यो कुम्भक क्षमता, केवली कुम्भक, कुम्भक समस्या, बाहिरी कुम्भक होइन, भित्री कुम्भक, केवली कुम्भक, त्यो कुम्भकको चाहिँ विकास गऱ्यो भनेदेखि ढक्क रोकेपछि रोक्यो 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 नि, अनि अब उसले बोलेपछि बल्ल हुने हो के थाहा भयो मलाई चाहिँ होइन। मेरो चाहिँ नि यतापट्टि भगवान् हुनुहुन्छ, यो स्वर चलेको छ, यतापट्टि चाहिँ एकजना मान्छेलाई चाहिँ मैले चाहिँ जो एकदमै अटेरी छ, ठुलो बन्छ, त्यसलाई मैले तल लगाउनु छ भने मैले यो श्वासलाई रोकेर मैले भन्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। यदि मेरो त्यो श्वासमा लिकेज भयो भने मान्दैन नि हो चाहिँ, एउटा बच्चा पनि मान्दैन त्यहाँ।
अनि सास रोकेर बोली कसरी आउँछ त नि फेरि? मतलब कुम्भक गर्नुभयो तपाईँले, कुम्भक गरिसकेपछि त्यसपछि अनि त्यो जब त्यो मान्छे अगाडि आयो अब त्यसपछि बोल्ने त होला नि त फेरि बोल्न त।
कुम्भक पनि धेरै छ नि त, तपाईँको भित्री कुम्भक र बाहिर कुम्भकमा चाहिँ जुन चाहिँ हो नि, त्यसको पनि चाहिँ बाउ, त्यसको पनि स्रष्टा र सर्जक भने केवली कुम्भक हो नि त।
केवली कुम्भकमा चाहिँ नि अब हामीले चाहिँ नि हैन रोक भनेपछि रोक्यो। मैले कहाँ रोक्ने? मूलाधारमा, स्वाधिष्ठानमा, या आज्ञामा, या मेरो विशुद्धमा, कहाँ रोक्ने हो त? स्थिति परिस्थिति आवश्यकता अनुसार चाहिँ मैले जुन ठाउँमा श्वास रोक्नु पर्ने त्यो श्वास टक्क रोकेर अब बोल्यो भनेदेखि त गोली बराबर हुन्छ नि, त्यो त फरकै खाँदैन नि। तर त्यो धर्म धर्म भयो, ठिकसँग त्यो श्वासलाई रोक्नु सकेन भने त्यो हुँदैन नि, फेरि त्यो चाहिँ मरिगए हुँदैन नि, ज्यान जाला हुँदैन नि त्यो चाहिँ। त्यो हो कि सबभन्दा समस्या चाहिँ। यहाँ सिक्नु र सिकाउनु ठुलो कुरो होइन त्यो चाहिँ नि। त्यसको लागि अत्यधिक मात्रामा हामीहरूको यो आसनहरू प्राणायामहरू अत्यधिक मात्रामा गरेर त्यो श्वासलाई जहाँ छ त्यो टक्क अडाउने, या श्वासलाई पुरा बाहिर लगेर रोक्ने कि भित्र ल्याएर रोक्ने कि, या मूलाधारमा ल रोक्ने कि सहस्रमा ल रोक्ने कि, कहाँ रोक्ने त? त्यसको अभ्यास एकदम चाहिन्छ नि त। निकै अभ्यास गर्दै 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 गएपछि अनि त्यो सुषुम्नामा लगेर त्यो श्वासलाई धारण गरेर केवली कुम्भक बनाएर अब उसले बोल्छ भने त्यो त भगवान्को बोली हुन्छ नि, त्यो त चाहिँ अकाट्य, त्यो त बोल्यो कि त्यो बोली त गोली बराबर हुन्छ, त्यो चाहिँ फरकै खाँदैन नि त। उसले पैसा कमाउनुको लागि होस् कि नाम कमाउनुलाई होस् कि, या आफू निरोगी बन्नुको लागि होस् कि, या परिवार बनाउनको लागि होस् कि, या सन्तान बनाउनको लागि होस् कि, जे जो जस्तो पनि आवश्यकताको त्यसले समाधान गर्नु सक्छ।
केवली कुम्भक, यो केवली कुम्भक ठ्याक्क गर्ने कसरी भन्नु त?
अब केवली कुम्भकमा चाहिँ नि हामीहरूले सिधा र सजिलोसँग भन्नुपर्दा चाहिँ त्यो नचलाइकन राखिदिनु हो कि, थपक्क राखिदिने हो कि। म श्वास तानेर
जहाँ छ त्यहीँ,
त्यसलाई रोक्छु पनि होइन, श्वास निकालेर रोक्छु पनि होइन।
जे छ त्यही छ,
जब मलाई चाहिँ नि मलाई गर्नु पर्यो भने त टक्क रोक्थ्यो।
ठ्याक्क स्टप।
अब जहाँ छ त्यहीँ, मेरो यहाँ छ भने यहाँ, यहाँ छ भने यहाँ, यहाँ जहाँ छ त्यहीँ टक्क रोकिदियो उसले।
त्यो बच्चा बच्चीहरू गेम खेल्छन् नि, स्टप भन्ने गेम खेल्छन् नि, नाच्दा नाच्दै हात जहाँ पुगेछ त्यहीँ ट्याक्क अडिनुपर्छ नि, त्यस्तै जस्तो
अँ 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 हो, त्यही त्यही त्यस्तो चाहिँ त्यही नै हो, त्यही नै हो।
त्यही नै हो। जस्तो कसैले त हिँड्दा हिँड्दा खुट्टा माथि छ भने स्टप गरिदियो भने खुट्टा माथिको माथि रोकिनु पऱ्यो क्या, त्यस्तै जस्तो जे छ त्यहीमा स्टप भएर बस्नु पऱ्यो, फ्रिज हुनु पऱ्यो।
अँ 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 हो हो हो, त्यस्तो किसिमको चाहिँ होइन। त्यो चाहिँ नि हामीहरूले त्यस्तो किसिमको चाहिँ नि हामीले केवली कुम्भक चाहिँ नि भनेको चाहिँ नि त्यो नचल्नु हो कि, केवली कुम्भक भनेको त्यसलाई नचलाउनु हो कि, केवली कुम्भक भनेको सुषुम्ना हो कि, सुषुम्ना भनेको त्यो आत्मा हो कि, त्यो सुषुम्ना भनेको आत्मा, त्यो आत्मा भनेको परमात्मा हो नि त।
हजुर हजुर।
त्यो परमात्मा नै त्यो आत्मा हो, त्यो आत्मा नै सुषुम्ना हो, सुषुम्ना नै त्यो केवली कुम्भक हो। यहाँ यसरी बुझ्नुपर्ने हुन्छ कि यसरी चाहिँ नि जब चाहिँ नि त्यो स्वयं भगवान् सुषुम्नामा गएको श्वास त ऊ त भगवानै हो। अब उसले बोलेको त्यहाँ अब कहीँ नहुन सक्छ, नहुन सक्छ, मर भने मर्छ, मरेको मान्छे उठ भने उठ्नु सक्छ।
त्यस्तो शक्तिशाली है है तेरिका। भनेपछि त तपाईँले भनेको त बल्ल पो मैले बुझेँ त, जुन ऋषि मुनिहरूले कहिलेकाहीँ त तपाईँको चाहिँ मरेकोलाई उठ भने उठाइदिन सक्थे नि, त्यो चाहिँ प्राणमा त्यो लेभलको चाहिँ कमान्ड थियो उनीहरूको।
हुनु पर्यो, हुनु पर्यो होइन। ऋषि पातञ्जली चाहिँ नि प्रत्याहारको चाहिँ त्यसको चाहिँ नि विषयमा बुझ्यो जसले, उसले वशीकरण गर्नु सक्छ, इन्द्रियलाई, मनलाई, शरीरलाई वशीकरण गर्नु सक्छ भन्नुहुन्छ ऋषि पातञ्जलीले चाहिँ।
तेरिका।
के हो त त्यो वशीकरण भनेको चाहिँ? वशीकरण भनेको त्यो ऊर्जा, त्यो शक्ति जब मेरो श्वास नै भगवान बन्नुभयो
हजुरले भनेको कुरा बल्ल पो बुझ्दै गएँ त मैले त, भयङ्कर कुरा रहेछ त। हो।
है। अब त्यहाँ चाहिँ नि पुगेको त्यो श्वास त त्यो यति शक्तिशाली हुन्छ जस्तो चाहिँ नि हामीले अब यहाँ हामीले प्रत्याहारको बुझ्नै पर्ने हुन्छ कि ऋषि पातञ्जलीले यस्तो वैज्ञानिक तरिकाले बताउनुहुन्छ। अब हामीले दिनभरि चाहिँ नि हामीले चाहिँ नि दौडिन्छौँ, कुद्छौँ, दाल भात तरकारी, बिहान नास्ता अनि भोजन, दिउँसो चाहिँ नि खाजा, फेरि बेलुकी भोजन, खाएको खाइ छ, अरू पनि शक्ति आर्जन गर्ने कति उपाय गरेको छ। तर जब हामी सुत्छौँ, सुत्नु भनेको के त केही नगर्नु हो, केही नगर्नु हो। त्यो सुत्नुमा पनि हामी 5-7 घन्टा सुत्नुमा पनि सपना रहितको निन्द्रा, सपना रहितको निन्द्रा भनेको एकदम राम्रो निन्द्रा भनेको चाहिँ उसले जसले 3 घन्टा मात्रै चाहिँ सपना रहितको निन्द्रा चाहिँ विकास गर्नु सक्छ भने उसलाई कुनै औषधि नै चाहिँदैन, रोगै लाग्दैन, रोग लागिहाल्यो भने उसलाई औषधि चाहिँदैन उसलाई चाहिँ। तर त्यो सपना रहितको अब शरीर त सुत्यो, तर सपना देखेर चाहिँ बबाल गर्नु थाल्यो, मन त सुतेन नि त, सुत्नु त सुत्यो होइन, त्यो 5% सुत्यो, 95% त सुत्दै सुतेन नि त। अहिले हाम्रो निन्द्रा भनेको त्यो निन्द्रा हो कि। अब जब हामी योगको निन्द्राको विकास गर्छौँ हामीले चाहिँ, अब त्यहाँ चाहिँ
जुन त्यो योग निन्द्रा को पनि प्र्याक्टिसहरू गराइन्छ नि, त्यसबाट चाहिँ सुत्यो भने चाहिँ त्यस्तो हुनसक्छ।
त्यो निन्द्राको हामीले त्यो गाढ निन्द्राको चाहिँ हामीले विकास भनेको चाहिँ त्यो के भने केही नगर्नु, केही गर्दै नगर्नु। ल म केही मलाई निन्द्रा आइज भने आउँछ र? आउँदैन नि। मेरो फुर्सद छ, अब मलाई निन्द्रा आऊ भने आउँछ र? आउँदैन त। मेरो एकदम काम छ, तिमी अहिले नआऊ भनेर हुन्छ र? आएपछि आयो आयो, आएपछि आयो आयो
आयो आयो, बोल्दा बोल्दैको मान्छे ढल्छ अनि।
भनेपछि त्यो निन्द्रा भनेको चाहिँ नि त्यो के हो त भन्दाखेरिमा केही नगर्नु।
हजुर हजुर।
केही नगर्नुको अर्थ हो सुषुम्ना, केही नगर्नुको अर्थ हो होइन त्यो चाहिँ आत्मा, त्यो चेतन, त्यो चाहिँ भगवान, केही नगर्नु। शङ्कराचार्यको चाहिँ एउटा प्रसङ्ग आउँछ नि,
हजुर।
मण्डन मिश्रसँग शास्त्रार्थ गर्दाखेरिमा अनि एउटा वेदमा चाहिँ नि यस्तो उल्लेख गरेको हुन्छ कि एउटा वृक्ष छ, त्यसमा दुईटा हाँगा छ, माथि एउटा कोइली चरी, तल पनि एउटा कोइली चरी छ। माथिको कोइली चरी चाहिँ ऊ खाँदा पनि खाँदैन, केही काम पनि गर्दैन, उसलाई मर्न पनि पर्दैन, उसलाई चाहिँ जन्मनु पनि पर्दैन। हुबहु त्यस्तै कोइली चरी तलको हाँगा पनि छ, तर त्यो तलको चाहिँ कोइली चरी चाहिँ मर्न पनि पर्छ, खानुपर्छ, उ गर्नुपर्छ, उसले दुनियाँ बबाल गर्नुपर्छ भन्ने यो चाहिँ वेदले यस्तो अर्थ गरेको छ त्यहाँ। अनि मण्डन मिश्रले भन्नुभयो माथिको चरा भनेको भगवान् सर्वज्ञ, तलको चरा भनेको ईश्वर, ए जीव, जीव।
जीव।
यसले चाहिँ खानु पनि पर्छ, मर्नु पनि पर्छ, जन्मिनु पनि पर्छ, यो भनेको वेदले भनेर मण्डन मिश्र यसरी तर्क दिनुभयो। अनि शङ्कराचार्यले भन्नुभयो गलत, एकदम गलत यो चाहिँ हो। माथिको चरा चाहिँ परमात्मा हो, तलको चरा जीवात्मा हो हुन चाहिँ, तर किन भेद भयो त? हुबहु एकदम माथिको जस्तो चाहिँ चरा छ ठिक त्यस्तै चरा तलको पनि हो, केही फरकै छैन। तर फरक कहाँ र केमा छ त भन्दाखेरि माथिको चराले केही गर्दै गर्दैन, तलको चरा त दौडेको दौडै दौडेको दौडै, उसले चाहिँ 100 वर्ष चाहिँ पुग्ने चाहिँ इनर्जीलाई उहाँ 50 वर्षमा चाहिँ ध्वस्त बनाइदियो। यदि तलको चराले पनि ऊ दौडिँदै दौडिएन, टक्क जसरी हामी निन्द्रामा चाहिँ हामी दौडिनै पर्दैन, अझ त्यो गाढ निन्द्रा त त्यो त चाहिँ मरेकै बराबर हो। त्यो गाढ निन्द्राको बेलामा कसैलाई हामीले उठाएर अन्त्य सार्ने उसलाई थाहा हुँदैन, त्यस्तो त्यो चल्दै नचलेको अवस्था के है।
थाहा हुँदैन। हो हो हो।
दिनभरि हामीले चाहिँ चार चार पटक खाना खाँदाखेरिमा जुन ऊर्जा जुन शक्ति हामीले पाउँछौँ नि, त्यो गाढ निन्द्राको 1 घन्टा मात्रै गाढ निन्द्रा पायो भने त्योभन्दा कैयौँ गुणा शक्ति त्यो नचलेको अवस्थाले शक्ति दिन्छ के। यो त मान्छेले बुझेकै छैन नि त, यसैको नाम सुषुम्ना हो नि त।
अर्थात् त्यो सुषुम्नामा चाहिँ हाम्रो सुषुम्ना चाहिँ नाडी चलेको, अरू दायाँ बायाँ नाडी नचलेर सुषुम्ना नै चलिरहेको अवस्थामा गाढा निन्द्रा चाहिँ आउने हो।
त्यसलाई सुषुम्ना चलेको चाहिँ भन्नु मिल्दैन, भन्न त्यसरी नै मिल्छ, तर सुषुम्नालाई चलेको भन्नु मिल्दैन।
जो चलेको किनभने उता शान्त छ होइन, मतलब दायाँ बायाँ नचलेको र समतामा गएको, एक किसिमले त्यो सुषुम्नामा प्रवेश भएको,
गएको त्यो इडा पनि पिङ्गला, चन्द्र नाडी सूर्य नाडी पनि सुषुम्नामा गएर थपक्कै विश्राम गरे के भने त्यो चाहिँ सुषुम्ना हो।
थपक्क विश्राममा बसेको।
त्यो चाहिँ त्यसपछि सुषुम्ना चल्दाखेरि दुईटै नाकबाट बराबर श्वास चलेको हुन्छ। चन्द्र नाडी चल्दा यो मात्रै चल्छ, यो चल्दैन। सूर्य नाडी चल्दा यो मात्रै चल्छ, यो चल्दैन। तर सुषुम्ना चल्यो भने चाहिँ दुइटैबाट बराबर चल्यो भने त्यो चाहिँ सुषुम्ना है। किन जब सुषुम्ना चन्द्र र सूर्य एकै ठाउँमा लय हुन्छ अनि त्यहाँ सुषुम्नाको उदय हुन्छ। त्यहाँ चाहिँ सुषुम्ना भनेको चाहिँ त्यो चल्दै नचल्नु हो। त्यस्तै हामीहरूको चाहिँ नि जुन हामीले दिनभरि यति पैसा कमाउने, नाम कमाउने, खाना खाने यहाँ गरेर जुन मैले शक्ति पाएँ शक्ति पाएँ भन्छौँ हामी चाहिँ, त्यो शक्ति त हामीले महिनौ महिनौ वर्षौँ कमाएको जुन शक्ति हो त्यो त गाढ निन्द्राको चाहिँ नि हामीले एक घन्टा मात्रै बिना सपना यदि त्यो एक घन्टा मैले त्यो मस्त निन्द्रा पाएँ भने अब त्यो चाहिँ नि हामीले भतङ भुतुङ बनाएको त्यो शरीरको ग्रन्थीहरूलाई उसले चाहिँ नि एक मिनट पनि लाग्दैन, पुरा मर्मत गरेर तयारी बनाइदिन्छ। त्यति शक्ति हुन्छ त्यहाँ चाहिँ। हो, त्यसैको नाम सुषुम्ना हो, त्यसैको नाम सुषुम्ना हो। त्यसकारण चाहिँ हामीले चाहिँ सुत्दाखेरिमा हामीले यस्तो निन्द्राको विकास गर्नु सक्नु पऱ्यो कि सपना नआओस् के। यदि स्वर विज्ञानको विकास गर्नु छ,
त्यो कसरी सम्भव छ त? कसरी सम्भव छ त त्यो सपना बिनाको चाहिँ? मैले त सुनेको या त चाहिँ बुद्धत्व प्राप्त भइसकेपछि चाहिँ सपना रहित हुन्छ अरे भन्ने सुनेको, कसरी हुन्छ त सपना रहित? हजुरको सपना रहित हुन्छ निन्द्रा?
यो यस्तो हो नि त। सपना किन देखिन्छ त? सपना भनेको के हो पहिले यो बुझ्नु पऱ्यो नि त। के हो सपना भनेको चाहिँ? सपना भनेको चाहिँ नि हामीहरूको चाहिँ नि त्यो अतृप्त वासना भन्छ के, अतृप्त वासना।
अतृप्त, तृप्ति नभएको, पुरा नभएको वासना।
अब मैले मेरो आँखाले धेरै देख्छ, कानले सुन्छ, अब त्यो पाउन खोजेको हुन्छ के। तर यहाँ धर्मले, कानुनले, नियमले, आर्थिक रूपले विभिन्न कारणले मैले पाउन सकेको हुँदैन के त्यो चाहिँ विभिन्न कारणले होइन।
हुँदैन, विभिन्न कारणले।
अनि जुन मैले पाउन सकिनँ त्यो मेरो भित्र चाहिँ वासना बनेर राति सपना बनेर दौडिन्छ के त्यो चाहिँ।
रिप्रेस्ड डिजायर भन्छ नि,
हो, त्यो नै सपना हो।
पुरा नभएका चाहनाहरू।
यदि मैले यस्तो कर्म गरेँ कि म त्यो जुन मेरो क्षमताभन्दा बाहिर छ त्यसलाई म साक्षी बनेर तटस्थ हेरिदिएँ मात्रै के, त्यसलाई मैले कामना नै गरिनँ के, कामना नै गरिनँ मैले, संसार हो यस्तै हो भनेर मैले साक्षी भाव बनेर चाहिँ कर्कलको पातको पानी जस्तै देखे पनि नदेखे जस्तो गरेँ भने अब यसले सपना बनाउँदैन नि त होइन। सपना त त्यतिखेर बन्छ, राम्रो लाग्यो एकदम चाहिँ ओ कस्तो राम्रो, यो त मेरो बनाउनु पाए हुन्थ्यो, तर के गर्ने अब ठ्याक्कै त्यसले अब के गर्यो त भन्दाखेरि त्यो जुन आफूलाई मन परेको कुरा हो, चाहेको कुरा हो, त्यो चाहिँ नि अब ऋषि पातञ्जलीले मन कसरी बन्छ भनेर व्याख्या गर्नुहुन्छ कि त्यहाँ 5 प्रकारको प्रमाण, विपर्यय, विकल्प, निन्द्रा, स्मृति। त्यहाँ निन्द्रा पनि एउटा वृत्ति बने, 5वटा वृत्ति मध्येमा निन्द्रा पनि एउटा वृत्ति भनेर राखिएको त्यहाँ। प्रमाण, विपर्यय, विकल्प, निन्द्रा र स्मृति।
विपर्यय भनेको चाहिँ के होला? विपर्यय त्यसको अर्थ चाहिँ
एउटा चाहिँ अर्काले प्रक्षेपण गरेर बनाइदिएको मेरो मन होइन। एउटा आयो अगाडि आएर रुयो भनेदेखि म मेरो रुने मन बन्यो। एउटा आयो त्यो रिसायो, बेस्तरी रिसायो भने मेरो रिसाएको मन बनाइदियो, यो प्रत्यक्ष भयो होइन, प्रमाण भयो होइन, प्रत्यक्ष भयो नि त त्यो, यसरी बनेको मन भयो होइन।
हजुर।
अनि विपर्य भनेको चाहिँ त्यो उल्टो के, उल्टो चाहिँ त्यो जस्तो चाहिँ नि मनमा डर छ, त्यो डोरीलाई चाहिँ देखेर सर्प सम्झ्यो के उसले चाहिँ, सर्प सम्झ्यो, डोरी हो त्यो।
ए पर्यायवाची भनेको उस्तै उस्तै, पर्यायवाचीको उल्टो विपर्यय होइन?
है, त्यो डोरी हो त्यो।
उल्टो डोरीलाई साँप, वेदान्तमा त डोरीकै उदाहरण, खालि उदाहरणै त्यसको।
यो वेदान्तमा यसको निकै चर्चा हुन्छ के, एकदम एकदम है। यो फेरि हो पनि, सत्य पनि हो, एकदम सत्य हो यो चाहिँ।
सर्पलाई चाहिँ हामीले रसी सम्झ्यो भने पनि सकिहाल्यो कुरा होइन? तर त यहाँ त समस्या त रसीलाई सर्प समस्या।
सर्प सम्झ्यो त होइन। त्यो यसरी जुन 5 प्रकारको वृत्तिद्वारा मन बन्छ भन्नेमा एउटा निन्द्रा पनि भनेको छ कि भन्छ।
निन्द्राबाट पनि मन बन्दो रहेछ।
अनि निन्द्राबाट कसरी मन बन्यो त भन्दाखेरिमा जब मैले चाहिने चाहेको कुरा मैले अहिले यहाँ पाउन सकिनँ भने त्यो सपनाले चाहिँ के गर्छ भनेदेखि त्यो निन्द्रामा चाहिँ त्यसले 9 8 4 1 9 8 4 1 9 8 4 1 9 8 4 1 9 8 4 त्यसले त्यो मन्त्र जपेको जपे जपेको जपे गर्छ क्या त्यसले चाहिँ। अनि तपाईँको त्यो एउटा 9 8 4 1 चाहिँ 50 पटक 100 पटक जप्नु भयो भने त्यो यहाँ रेकर्ड हुन्छ, त्यो चाहिँ यहाँ रेकर्ड हुन्छ यसमा। अब त्यसले मन बनायो।
त्यो नै हाम्रो मार्गनिर्देशिका बन्छ। अब चाहिँ त्यसले ढिलो चाँडो एक दिन चाहिँ त्यसले काम गरेरै छाड्छ, नगरेसम्म अर्को जन्म अर्को जन्म उसलाई दौडाएकै दौडाए।
बन्छ। मेरो एउटा ठ्याक्कै उदाहरण म बताइहाल्छु कि बचपनमा घरमा चाहिँ केही कुरा त्यो सिमेन्टको घरको भित्तामा कतै केही फुटेको थियो अनि टाल्न पाए हुन्थ्यो भन्ने मेरो दिमागमा आयो। म बस्ने कोठामा नै अलिक फोहोर थियो, यसलाई म टाल्न पाएँ बनाउन पाएँ भन्ने भयो। तर त्यो सिमेन्ट लिएर आएर कति सिमेन्ट र कति पानी हाल्ने भन्ने चाहिँ मलाई थाहा थिएन। अनि दिमागमा त्यो कुरा चलेको चलै चलेको चलै चलेको चलै भयो, कति कसरी चाहिँ त्यो मिलाउँछन् होला, बालुवा कति, पानी कति, सिमेन्ट कति कति होला, त्यो थाहा भएन मलाई भन्ने भइरह्यो। सपनामा मैले पुरै त्यसको उदाहरण उत्तरै पाएँ कि पुरा एउटा मिस्त्रीले गरेर सबै गरेर सिकाइदियो क्या मलाई, त्यस्तो भएको थियो।
त्यो यो यसरी चाहिँ नि हामीहरूको वृत्ति यसरी बन्छ भनेर ऋषि पातञ्जलि चाहिँ बताउनुहुन्छ। त्यो यो चाहिँ नि हामीहरूले यो सबै यो श्वाससँग, यो स्वरसँग, स्वर विज्ञानसँग चाहिँ नि घुमिफिरी, कोही डाइरेक्ट कोही इन्डाइरेक्ट चाहिँ नि घुमिफिरी यहीँ आएर मिल्नुपर्छ के, यहीँ आएर जोडिनुपर्छ के। यसलाई चाहिँ नि हामीले हठयोगमा चाहिँ अप्रत्यक्ष रूपबाट जोड्न पुग्छौँ हामी चाहिँ त्यहाँ चाहिँ होइन। त्यहाँ हठयोगमा चाहिँ हामीले चाहिँ नि त्यो सहन सक्ने क्षमताको चाहिँ क्यापेसिटीको विकास के, मैले एकदमसँग चाहिँ गरेर अब मैले सुरुमा मैले चाहिँ 10 सेकेन्ड सकेँ भने त्यसलाई 20 सेकेन्ड, 30 सेकेन्ड, 50 सेकेन्ड मैले त्यो सहन सक्ने क्यापेसिटीको विकास गर्दै लान्छु कि मैले चाहिँ त्यहाँ। भन्नुको मतलब मैले श्वासलाई रोक्ने अभ्यास गरेको हो नि त त्यो चाहिँ टक्कै त्यसलाई नचलाइकन राख्ने हो नि त त्यो होइन। कसैले चाहिँ एउटा खुट्टामा मात्रै चाहिँ उभियो यसरी चाहिँ, कसैले हात यस्तो गर्यो वर्षौँसम्म चाहिँ होइन, त्यो सहन सक्ने क्यापेसिटीको विकास गरेको हो नि त। मैले मयुरासन गरेँ मजासँग चाहिँ, या मैले शीर्षासन गरेँ, या मैले कन्दरासन गरेँ, या मर्कटासन गरेँ, त्यो गर्दाखेरिमा चाहिँ त्यहाँ सहन सक्ने क्यापेसिटीको विकास गर्ने प्रयास गरिन्छ कि त्यहाँ चाहिँ।
हामीले लगभग लगभग 1 घन्टा जस्तो संवाद गर्न लगभग लगभग भइसक्यो होला गुरु। स्वर विज्ञानको धेरै कुराहरू छन् र पनि अब आधारभूत रूपमा जान्नै पर्ने कुरा के के छ त्यो बताइदिनुहोस्।
The Secrets of Life with Subas Agam.